सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर कोरोना भाइरस संक्रमणबाट। कोरोना भाइरसका सक्रिय संक्रमित फेरि बढ्न थालेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार पछिल्ला केही दिन यता दैनिक सक्रिय संक्रमित बढिरहेका छन्। फागुन 26 गतेदेखि सक्रिय संक्रमित दैनिक बढिरहेका हुन्। फागुन 26 गते सक्रिय संक्रमित 5, 27 गते 12, 28 गते 15, 29 गते 16, 30 गते 17 र चैत्र 1 गते 19 जना सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हिजो 6 जना नयाँ संक्रमित र 20 जना सक्रिय संक्रमित रहेका छन्। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले भारतमा संक्रमण बढ्दै गएकाले त्यसको असर नेपालमा पर्न थालेको बताउनुभयो। स्वास्थ्य मन्त्रालयले कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउन खोपको अतिरिक्त मात्रा अर्थात् बुस्टर डोज लगाउन आग्रह गरेको छ। अहिले काठमाडौँ उपत्यका सहित सबै ठाउँमा बुस्टर डोज लगाउने अभियान चलिरहेको छ। डाक्टर दासका अनुसार संक्रमण फैलन नदिन स्वास्थ्यका मापदण्डहरू, भीडभाडमा जाँदा मास्क लगाउने, संक्रमित व्यक्तिसँग भौतिक दूरी कायम राख्ने लगायतका आवश्यक स्वास्थ्य सावधानी अपनाउन आवश्यक छ। धनुषाको लक्ष्मीनिया वडा नम्बर 4 सपही स्थित बीपी कोइराला माध्यमिक विद्यालयमा कक्षा 9 र 11 का विद्यार्थीलाई झोला वितरण गरिएको छ। शुक्रबार कक्षा 9 का विद्यार्थीलाई शिक्षा विकास निर्देशनालय मधेश प्रदेशले उपलब्ध गराएको जियोमेट्री बक्स सहितको झोला वितरण गरिएको हो। कक्षा 9 का 114 विद्यार्थीलाई झोला वितरण गरिएको प्रधानाध्यापक जयकुमार यादवले जानकारी दिए। यस्तै वडा नम्बर 4 ले कक्षा 11 का विद्यार्थीलाई झोला सहित शैक्षिक सामग्री वितरण गरेको छ। विद्यालयका प्रधानाध्यापक जयकुमार यादवको अध्यक्षता तथा लक्ष्मीनिया गाउँपालिका अध्यक्ष भोगेन्द्र मिश्रको प्रमुख अतिथि एवं शिक्षा विकास निर्देशनालय निर्देशक चूडामणि फुयालको विशिष्ट अतिथिमा झोला वितरण गरिएको हो। सो अवसरमा वडा नम्बर 4 का वडा अध्यक्ष रमेश कुमार शाह, गाउँपालिका प्रमुख प्रशासकीय अध्यक्ष नागेन्द्र यादव, अभिभावक लगायतको उपस्थिति रहेको थियो। धनुषामा एकजना ट्र्याक्टर चालकमाथि छुरा प्रहार भएको छ। धनुषाको बडहरी खोलामा बालुवा लिन गएका बेला मिथिला नगरपालिका 9 का ट्र्याक्टर चालक पवन कुमार महतोमाथि छुरा प्रहार भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार शुक्रबार ट्र्याक्टर चालक महतोसँग बेगाङडाबर स्थित होराइजन स्कुल नजिक 5 जनाको समूहले ट्र्याक्टर रोकेर पैसा मागेका थिए। नदिएपछि आक्रमण भएको हो। गम्भीर घाइते भएका महतोको जनकपुरधाम स्थित जानकी हेल्थ केयरमा उपचार भइरहेको छ। उनको अवस्थामा सुधार हुँदै गएको प्रहरीले जनाएको छ। महतोको अहिलेसम्म 5वटा अपरेसन भइसकेको उनको पारिवारिक स्रोतले बताएको छ। महतोसँग सोही ठाउँका 25 वर्षीय नीरज लामा, 34 वर्षीय रितेश लामा, 25 वर्षीय निशान लामा, 22 वर्षीय किशन लामा र 29 वर्षीय सुनिल लामाले छुरा प्रहार गरेको प्रहरीको दावी छ। छुरा प्रहार गरेर भागेका 5 जना मध्ये 3 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी वेद प्रसाद गौतमले जानकारी दिएका छन्। घटनामा संलग्न भएको आरोपमा नीरज लामा, रितेश लामा र किशन लामा पक्राउ परेका छन्। उनीहरूमाथि थप अनुसन्धान थालिएको र अन्य 2 जनाको खोजबिन गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। शहरी तथा ग्रामीण क्षेत्रमा छाडा कुकुरको आतंक बढ्दै गएपछि वीरगञ्ज महानगरपालिकाले कुकुरको बन्ध्याकरण तथा रेबिज रोग विरुद्धको खोप दिन सुरु गरेको छ। हुलका हुल निस्किने छाडा कुकुरले बाटो हिँड्ने सर्वसाधारणलाई टोक्ने, बाटोमा यातायात आवागमनमा समस्या पुर्याउनका साथै स्थानीयले पालेका खसी बोका मार्ने क्रम बढ्दै गएपछि महानगरपालिकाले कुकुर बन्ध्याकरण र रेबिज विरुद्धको खोप लगाउन सुरु गरेको हो। छाडा कुकुरलाई दैनिक संकलन गरी नेसनल ट्रेडिङमा बन्ध्याकरण गरिने गरिएको the Jane Goodall institute नेपालका प्रशासकीय अधिकृत समेत रमेश सापकोटाले जानकारी दिए।
गत मंगलबारदेखि सुरु भएको छाडा कुकुर बन्ध्याकरण तथा रेबिज विरुद्धको खोप लगाउने कार्यक्रम अन्तर्गत आजसम्ममा 200 भन्दा बढी कुकुरको बन्ध्याकरण र रेबिज विरुद्धको खोप लगाएको उनले बताए। पहिलो चरणमा करिब 1000 कुकुरको बन्ध्याकरण गरिने उनको भनाइ छ। वीरगञ्जमा छाडा कुकुरको संख्या वृद्धि नियन्त्रण गर्न यस्तो अभियान सुरु गरिएको वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेश मान सिंहले जानकारी दिए। कुकुरको संख्या दैनिक रूपमा बढ्दै गएकाले यसलाई कम गर्न बन्ध्याकरण गर्न थालेको र यसबाट छाडा कुकुरको कमी आउने नगर प्रमुख सिंहको विश्वास छ। छाडा कुकुरको आतंकलाई रोक्न केही दिन अघि महानगरपालिकाले कुकुर मार्ने अभियान चलाएको थियो, तर अधिकारकर्मीले कुकुर मार्ने अभियान विरुद्ध आन्दोलन सुरु गरेपछि महानगरपालिकाले मार्ने अभियानको साटो बन्ध्याकरण र रेबिज विरुद्धको खोप अभियान चलाएको हो। 10 वर्षे जनयुद्धका क्रममा शहीद भएका 8371 जनाको नामावली सरकारले राजपत्रमा प्रकाशित गरेको छ। गृह मन्त्रालयले नेपालको राष्ट्रिय हित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि भएको सशस्त्र संघर्ष क्रान्तिका क्रममा शहादत प्राप्त गर्ने व्यक्तिलाई सम्मान स्वरूप फागुन 15 गते शहीद घोषणा गर्ने निर्णय भए अनुसार उनीहरूको नामावली राजपत्रमा प्रकाशित गरिएको हो। मन्त्रालयले ताप्लेजुङदेखि कैलाली जिल्लासम्म गरेर 75 जिल्लाको सूची छुट्टा छुट्टै बनाएर प्रकाशित गरेको हो। सूची अनुसार सबैभन्दा बढी रोल्पाका 775 जना शहीद रहेका छन् भने त्यसपछि क्रमशः दोस्रोमा रुकुमका 584 जना, तेस्रोमा कालीकोटका 433 जना रहेका छन्। धनुषामा भने 140 जना रहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले मन र विचार मिल्नेसँग गठबन्धन हुन सक्ने बताउनु भएको छ। मेलम्चीमा आयोजित पार्टीको जिल्ला अधिवेशनको उद्घाटन गर्नुहुँदै उहाँले देशको आर्थिक अवस्था सुधारका लागि विचार मिल्ने पार्टीबीच एकता हुने उल्लेख गर्दै आर्थिक अवस्था मजबुत बनाउनका लागि एकजुट हुनुपर्नेमा जोड दिनुभयो। अध्यक्ष नेपालले गल्ती स्वीकार नगर्ने पार्टीसँग एकता सम्भव नरहेको बताउनुभयो। आफ्नो गल्ती महसुस नगर्ने, गल्ती स्वीकार गर्न नसक्नेहरूसँग गठबन्धन हुन सक्दैन उहाँले भन्नुभयो। अध्यक्ष नेपालले अझै पनि नेपालमा कम्युनिस्ट लोकप्रिय रहेका विचार मिल्ने कम्युनिस्ट एक हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा पार्टी स्थायी कमिटी सदस्य घनश्याम भूषाल लगायतको सहभागिता थियो। राष्ट्रपति रामचन्द्र पौडेलले गणतान्त्रिक नेपालको राष्ट्रपतिबाट नेपाली जनताले अपेक्षा गरेका व्यवहार र कार्यशैलीप्रति आफू सदैव सचेत रहेको बताउनु भएको छ। राष्ट्रपति पौडेलले संघीय संसद र सातै प्रदेश सभा सदस्यको सम्मानमा शनिबार राष्ट्रपति भवनमा आयोजना गरिएको चियापान कार्यक्रममा सम्बोधन गर्नुहुँदै यसो बताउनु भएको हो। राष्ट्रपति पौडेलले राष्ट्रपति संस्थाको निर्वाह गर्ने भूमिकाले संविधान र शासन व्यवस्थाको अभ्यास प्रभावित हुनेमा सजग रहन, कार्य सम्पादन गर्दा निष्पक्षता, तटस्थता र तथा विधिको पालनामा प्रतिबद्ध रहने बताउनुभयो। राष्ट्रपति पौडेलले निर्वाचित जनप्रतिनिधिले संविधान र कानूनको मर्म र भावनालाई अङ्गीकार नगरी शासन सञ्चालन गर्दा व्यक्ति मात्र नभएर संस्थाप्रति समेत नागरिकका आस्था र विश्वास गुम्दै जाने कुरामा सबै सचेत रहनुपर्ने बताउनुभयो।
प्रदत्त मर्यादा तथा संविधानका अक्षत भावनालाई आत्मसात गरी दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने राष्ट्रिय अभियानमा सरिक हुन सदैव तत्पर रहनेछु। संविधान निर्माण गर्ने प्रक्रियामा समेत सहभागी भएर काम गर्ने अवसर प्राप्त गरेको कारणले पनि संविधानले राष्ट्रपतिलाई दिएको काम, कर्तव्य र अधिकारप्रति म सचेत रहने विश्वास दिलाउन चाहन्छु। वर्तमान संविधानले नेपाल राष्ट्रलाई मार्गदर्शन गर्ने कुराप्रति सदैव सजग रहने प्रण गर्दछु। यो संविधानले नेपालका तमाम जनतालाई असीम अधिकार प्रदान गरेको छ।
संक्रमणकालीन न्यायको व्यवस्थापन, आर्थिक क्षेत्रमा देखिन थालेका असर एवं जलवायु परिवर्तनले देखा पर्न थालेका असरहरूको न्यूनीकरण तथा राजनैतिक उपलब्धिहरूको रक्षा जस्ता विषयमा राष्ट्रिय सहमति र राष्ट्रिय एकताको आवश्यकता रहेको राष्ट्रपति पौडेलले बताउनुभयो।
नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आइतबार बस्ने भएको छ। कंग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल गर्न आइतबार बिहान बैठक आह्वान गरिएको जानकारी दिनुभयो। बैठक बिहान 10:30 बजे नयाँ बानेश्वर स्थित संघीय संसद भवनको शंकर हलमा बस्ने मुख्य सचिव पौडेलले बताउनुभयो। उक्त बैठकमा उपस्थितिका लागि कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यलाई निर्देशन अनुसार अनुरोध गरेको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले व्यवसाय मैत्री कानून निर्माणका लागि आफू सधैँ तयार रहेको बताउनु भएको छ। शनिबार ललितपुर उद्योग वाणिज्य संघले आफ्नो स्थापना दिवसको अवसर पारेर आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उद्योग व्यवसाय मैत्री कानून निर्माण गर्नका लागि राजनीतिक दलहरू र सांसदहरूसँग सहजीकरण गर्न पनि आफू लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मुलुकभित्रै उत्पादन वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने, नेपालमा हुने आयात प्रतिस्थापन गरी निर्यात बढाउनका लागि कानूनको अभाव हुन नदिन आफू सचेत रहेको उहाँले बताउनुभयो। व्यापार गरी नाफा कमाउनु व्यवसायीहरूको धर्म भए पनि सामाजिक उत्तरदायित्व वहन गरी मुलुकको दिगो विकासमा अझै बढी योगदान पुर्याउन पनि उहाँले व्यवसायीहरूलाई आग्रह गर्नुभयो।
हामी जानकार छौँ। हामी उपस्थित भएकाहरूले त्यही कुराहरूको पीडा आज पोखिरहेका छौँ। आर्थिक क्षेत्रमा योगदान दिइरहनुभएका तपाईँ उद्योगी व्यवसायीहरूको अप्ठ्यारो र असजिलो अवस्थाले व्यापार र रोजगार प्रणालीलाई कसरी अगाडि लाने भन्ने कुराहरूमा म तपाईँहरूका यी अप्ठ्याराहरूप्रति एकबद्धता व्यक्त गर्न चाहन्छु। यस्तो बीचमा पनि उद्यमी र व्यापारीहरूलाई अगाडि लानको लागि निजी क्षेत्रलाई कसरी अगाडि लानुपर्छ भन्ने यहाँहरूले सरकार मार्फत गरेका कोसिसहरूलाई अझै व्यवहारिक रूपबाट राज्यले खेल्नुपर्ने भूमिका के हो, त्यसको लागि यो जिम्मेदारी पुरा गर्नको लागि तपाईँहरूले चिन्ता व्यक्त गर्नुभएको कुराप्रति म धन्यवाद भनेर भन्न चाहन्छु। नेपालका जनप्रतिनिधिहरूको संस्था संसद हो। त्यो संसदले यहाँ आएर एकताबद्धता जनाउनुपर्छ, तपाईँहरूका समस्याहरूलाई सुन्नुपर्छ भनेर म यहाँ आएको पनि तपाईँहरूलाई म भन्न चाहन्छु। मुलुकभित्र नै उत्पादनमा वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, राष्ट्रिय आयमा वृद्धि गर्ने र आयात नेपालमा हुने आयातलाई प्रतिस्थापन गरी निर्यातलाई वृद्धि गर्नको लागि तपाईँ उद्योगी व्यवसायीहरूको योगदान महत्त्वपूर्ण छ। त्यसका लागि कानुनको अभाव रहेको भए वा व्यवसायी मैत्री कानुनहरू बनाउनु पर्दा तपाईँहरूको सुझाव लिन निर्धक्क भएर म सभामुखलाई भन्न सक्नुहुनेछ। त्यसको लागि म जहिल्यै तयारी रहेको छु। सँगसँगै संस्थाहरूले कानुन बनाउने निकाय, खास गरिकन राजनीतिक पार्टीहरू र उहाँहरू मार्फत चल्ने सांसदज्यूहरूलाई आफ्ना समस्याहरू समयमै राखेर समयभित्रै कानुन बनाउने कुराहरूमा यहाँहरूको भूमिका रहनेछ। सभामुखको नाताले त्यसलाई सहजीकरण गर्नको लागि म सधैँ तयारी रहेको कुरा पनि म नेपालको अर्थतन्त्रको ब्याज दरका कारणले समस्या परेको बारे हामी सबै जानकार नै छौँ। ब्याज दरले पुँजीको लागत बढाउने र समग्र अर्थतन्त्र नै खलबलिने भएको यो अर्थतन्त्रलाई गतिशील हुने भएकाले यो अर्थतन्त्रलाई गतिशील हुने बनाउनको लागि समयमै सही ट्र्याकमा आउन हामी सबैको प्रयत्नले हामीलाई ठिक बाटोमा ल्याउनेछ।
सभामुख घिमिरेले मुलुकको अर्थतन्त्रलाई सही बाटोमा अघि बढाउनका लागि सम्बन्धित सबै पक्षले सामूहिक प्रयास गर्नुपर्ने आवश्यकता औलाउनुभयो। मुलुकको अर्थतन्त्रलाई खलबल्याउने खालका कुनै पनि गतिविधि हुन नहुने उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयकप्रति आपत्ति जनाएको छ। सिंहदरबारमा शनिबार बसेको राप्रपा संसदीय दलको बैठकले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएको व्यक्तिको छानबिन सम्बन्धी संशोधन विधेयकमा फरक मत राख्ने निर्णय गरेको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले जानकारी दिनुभयो। विधेयकमा द्वन्द्वको एक पक्षलाई मात्रै सम्बोधन गर्ने प्रयास गरेकाले आफूहरूको विरोध रहेको उहाँको भनाइ छ। बैठकले संसदीय दलको विधान पारित गरेको छ भने दलको उपनेतामा बुद्धिमान तामाङलाई चयन गरेको छ। बैठकले संघ र प्रदेशका सांसदहरूलाई अनुशिक्षण कार्यक्रम गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
संसदीय दलको विधान पारित गर्न बाँकी थियो, त्यो विधान पारित गरेको छ र विधान बमोजिम संसदीय दलको नेताको नाताले उपनेतामा माननीय प्रतिनिधि सभा सदस्य बुद्धिमान तामाङलाई मनोनयन गरेको छु र आजको बैठकमा संसदमा कसरी पेश हुने भन्ने विषयहरूमा, विभिन्न विधेयकहरूको विषयमा हामीले व्यापक रूपमा छलफल गऱ्यौँ र सँगसँगै प्रदेश तथा प्रतिनिधि सभाका दुवैतर्फका सांसदहरूलाई संसदीय अभ्यास सम्बन्धमा संसदमा प्रस्तुत हुनको लागि विभिन्न विषयहरूमा जानकारी गराउनको लागि एउटा अनुशिक्षण कार्यक्रम गर्ने समेत आजको बैठकले निर्णय गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी अथवा यो विषयमा टिआरसीको जुन विधेयक चाहिँ पेश भएको छ, यसमा आफ्नो फरक मत राख्नेछ। यो विधेयक एकपक्षीय छ, खास गरी विद्रोही पक्षको लागि मात्रै छ। विद्रोहको अथवा द्वन्द्वको अर्को पक्ष र तेस्रो पक्ष जो आम जनता यसमा पीडित छन् उनीहरूको पक्षमा यहाँ कहीँ पनि सम्बोधन छैन। त्यसकारणले यसको बारेमा संसदमा हामीले व्यापक रूपमा आफ्नो
बैठकमा संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल भएको लिङदेनको भनाइ छ। नेकपा क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गुजरेलले जनयुद्धकालीन घटनालाई नियमित अदालती प्रक्रियामा लिए प्रचण्ड मात्रै नभएर तत्कालीन 7 राजनीतिक दलका नेताहरू पनि जिम्मेवार रहेको बताउनु भएको छ। शनिबार संवाद डब्लीमा शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय व्यवस्थापन विषयमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै गजुरेलले शान्ति प्रक्रियामा तत्कालीन विद्रोह नेकपा माओवादी 7 राजनीतिक दल र राज्यबीच सहमति भएको र त्यसको अनुगमन संयुक्त राष्ट्र संघले अनमिन मार्फत गरेको तर अहिले माओवादीलाई मात्र दोष दिएको बताउनुभयो।
क्रिमिनल केस लगाएर त्यो हल हुँदैन। यो चाहिँ के गर्नुपर्छ भने सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर यो सङ्क्रमणकालीन न्यायको आधारमा यो मुद्दा फैसला गर्नुपर्छ भनेर भनियो। अरूले न्याय पाएनन्, त्यसकारण चाहिँ 16-16 वर्षसम्म चाहिँ फैसला नभएको हुनाले पीडितलाई न्याय दिनको निम्ति भनेर अब चाहिँ के गर्ने भने अनि अदालतमा, नियमित अदालतमा त्यो प्रक्रियालाई लामो पार्नु, 16 वर्षसम्म चाहिँ निरूपण नगर्नु, त्यो चाहिँ गल्ती थियो। त्यो हुनुपर्नेमा अदालतको ध्यान चाहिँ कतातिर गयो भने यो 16 वर्षसम्म चाहिँ यिनीहरूको फैसला नभएको हुनाले पर्ने कुरामा अर्को गरिदिएको हुनाले अब अहिले चाहिँ समस्या उत्पन्न भएको छ।
उहाँले शान्ति प्रक्रियाको स्पिरिट अनुसार संक्रमणकालीन न्याय सम्पादन नहुनुमा प्रचण्ड जतिकै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, माधव कुमार नेपाल, बाबुराम भट्टराई जिम्मेवार रहेको बताउनुभयो।
शान्ति प्रक्रिया, तथाकथित शान्ति प्रक्रिया मार्फत त्यो सेलाइयो, के अरे स्थगित गरियो र त्यो शान्ति प्रक्रिया वास्तवमा भन्दाखेरि पहिलो संविधान सभाको विघटनसँगै शान्ति प्रक्रियाको पनि अन्त्य भएको छ। किनभने पहिलो संविधान सभा नेपालमा समाजवादी सत्ता स्थापना गर्नको लागि, नयाँ जनवादी क्रान्ति पुरा गर्नको निम्ति, नयाँ जनवादी संविधान निर्माण गर्नको निम्ति भनेर गरिएको थियो। तर त्यो पहिलो संविधान सभा दलाल पुँजीपति वर्गको अधिनायकत्व, वर्गीय अधिनायकत्व लागू गरेर त्यसलाई विघटन गरियो र पछि गएर नोकरशाही दलाल पुँजीवादको नेतृत्वमा संविधान बनाइयो, जुन संविधानले नेपाली जनताको प्रतिनिधित्व गर्दैन, जसको परिणाम आज 15-16 वर्षपछि तब हामी सबै नेपाली जनताले देखेका छन्। आज जिउँदै गएर चाहिँ सडकमा आगो लगाउनु पर्ने वा अरू त छोडिदिनुहोस्, माधव नेपालको भाइले समेत यो दलाल सत्ताबाट प्रताडित भएर आत्महत्या गर्नु पर्यो। कति भावलाई तपाईँ चाहिँ अनुमान गर्न सक्नुहुन्छ। माधव नेपाल भाइको भाइ हुनुहुन्छ, अस्ति भर्खरै आत्महत्या गर्नुभयो उहाँले। उहाँ चाहिँ यो बिजुली निकाल्ने पानीको व्यापारी हुनुहुन्थ्यो। उहाँ चाहिँ के छन् त्यसमा घाटा लागेपछि, त्यसमा चाहिँ के अरे प्रताडित भएपछि उहाँले चाहिँ आत्महत्या गर्नु पर्यो। सर्वसाधारण जनताको सारा सम्पत्तिहरू अहिले माफियाहरूको हातमा चाहिँ केन्द्रित भएको छ, उद्यमीहरूको सम्पत्ति ब्याङ्कहरूमा केन्द्रित भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले बसन्तपुर स्थित कुमारी घर पुगेर जीवित देवी कुमारीको दर्शन गर्नुभएको छ। आज अपराह्न बसन्तपुर स्थित कुमारी घर पुग्नुभएका राष्ट्रपति पौडेलले कुमारीको दर्शन गरी प्रसाद ग्रहण गर्नुभएको उहाँका प्रेस संयोजक खिला कार्कीले जानकारी दिनुभयो। राष्ट्रपतिलाई कुमारी घरका अध्यक्ष गौतम रत्न शाक्य, प्रतिनिधि सभा सदस्य सपना राज भण्डारी, प्रदेश सभा सदस्य शैलेन्द्र मान बज्राचार्य लगायतले कुमारी घरमा स्वागत गर्नुभएको थियो। राष्ट्र प्रमुख भएपछि जीवित देवी कुमारीको दर्शन गर्न जाने परम्परा अनुसार राष्ट्रपति पौडेलले दर्शन गर्न जानुभएको हो। राष्ट्रपति पौडेल कुमारीको दर्शन गर्न जाँदा सडक खाली नगरी जानुभएको थियो। कुमारीको दर्शनपछि राष्ट्रपति पौडेलले प्रसाद ग्रहण गर्नुका साथै कुमारी घरमा चियापान गरेर फर्कनु भएको थियो। राष्ट्रपति पौडेलले पहिलोपल्ट कुमारी घरमा चिया पिउनु भएको हो। यसअघि राष्ट्र प्रमुखले कुमारी घरमा चिया पिउने चलन थिएन। यसअघि आजै राजकुमारी घरको प्रतिनिधि मण्डलले राष्ट्रपति निवास शीतल निवास पुगेर राष्ट्रपति पौडेललाई बधाई दिएको थियो। कुमारी घरमा हरेक महिनाको दशमीको दिन जीवित देवी कुमारीको पूजा हुने र एकादशीका दिन राष्ट्र प्रमुख समक्ष सो पूजाको प्रसाद पुर्याउने परम्परा छ। अब आर्थिक समाचार। नेपाल भारत बीचको विद्युत आदान प्रदान समितिको बैठकले नेपालले बिहिबारको प्रसारण ग्रिड मार्फत अन्य राज्यमा विद्युत निर्यातका लागि मोडालिटी तय गर्ने भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा शुक्रबार सम्पन्न समितिको 14औं बैठकले बिहारको ग्रिड हुँदै भारतको केन्द्रीय प्रसारण ग्रिड मार्फत अन्य राज्यमा नेपालले गर्ने विद्युतीय निर्यातको मोडालिटी एक महिनाभित्र तय गर्ने निर्णय गरेको हो। नेपाल विद्युतीय प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र भारतको केन्द्रीय विद्युतीय प्राधिकरणका विद्युतीय प्रणाली सदस्य अशोक कुमार राजपूतको सह अध्यक्षतामा बैठक बसेको थियो। नेपालले बिहिबारसँग प्रसारण लाइन जोडिएको बिन्दुबाट भारतको केन्द्रीय ग्रिडसँग जोडिएर विद्युत निर्यात हुनेछ। यसका लागि एक महिनाभित्र दुवै पक्षले मोडालिटी टुङ्गो लगाउनेछन्। यसबाट वर्षायाममा देशभित्र खपत गरी बढी भएको विद्युत बिक्रीका लागि थप बजार सुनिश्चित भएको छ, प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले भने। बिहारसँग कटैया बिहार कुसाहा नेपाल र रक्सौल परवानीपुर 132 केभी प्रसारण लाइन जोडिएका छन्। गत फागुनको पहिलो हप्तामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 10औं बैठकले कटैया कुशवाहा र रक्सौल परवानीपुर 132 केभी प्रसारण लाइनको दोस्रो सर्किट क्रमशः मार्च 2023 भित्र र अप्रेलदेखि मे 2023 मा निर्माण सम्पन्न गर्ने निर्णय भएको थियो। विद्युतीय आदान प्रदान समितिको बैठकले विद्युत आदान प्रदान सम्झौता अन्तर्गत आयात निर्यात हुने विद्युतको प्रति युनिट दर 7 रुपैयाँ 21 पैसा भारतीय मुद्रा, 11 रुपैयाँ 54 पैसा नेपाली तय गरेका छन्। आर्थिक वर्ष सन् 2022-23 का लागि 132 केभी प्रसारण लाइन मार्फत हुने विद्युतीय आदान प्रदान दर तय गरेको हो। विद्युत आदान प्रदान सम्झौता बमोजिम नेपाल विद्युत प्राधिकरणले भारतको बिहार, उत्तर प्रदेश र उत्तराखण्डबाट आवश्यक परेका बेला विद्युतीय आयात गर्दै आएको छ। प्राधिकरणले अन्य दुई राज्यको तुलनामा आवश्यक परेका बेला सबैभन्दा बढी बिहारबाट विद्युतीय आयात गर्दछ। नेपालसँग बिहार र उत्तर प्रदेश मात्र 132 केभी प्रसारण लाइनमा जोडिएका छन्। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले नेपालले चाहेका बेलामा विद्युत लिने गरी नयाँ दर तय गरिएको र उक्त दर भारततर्फ निर्यात गर्दा पनि लागू हुने बताए। आर्थिक वर्ष 2019-20 का लागि तय भएको दर त्यसपछिको वर्षलाई पुनरावलोकन हुन सकिरहेको थिएन। भारतीय पक्षबाट वार्षिक 5.5% को मूल्य वृद्धि जोडेर प्राधिकरणले आयात गर्ने विद्युतको बिल पठाउने गरेको थियो। विगतमा गरिएको बिलिङलाई समायोजन गर्दै जाने सहमति भएको छ। यसबाट प्राधिकरणलाई करिब 31 करोड भारु अर्थात् 49 करोड 60 लाख नेपाली रुपिज फाइदा भएको छ, घिसिङले भने। उनले गत डिसेम्बरमा विद्युत बिक्रीका लागि भारतीय कम्पनीसँग बिडिङ मार्फत माग गर्दा फेब्रुअरी र मार्च, अप्रिल तथा मेका लागि प्रति युनिट क्रमशः 7.50 र 8.70 रुपैयाँ प्रस्ताव पेश गरेको बताए। प्राधिकरणले आवश्यक परेको बेला भारतबाट व्यापारिक रूपमा Indian energy exchange limited IX को डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत विद्युत आदान प्रदान सम्झौता, पावर एक्सचेन्ज र महाकाली सन्धि अन्तर्गतको बिजुली आयात गर्छ। व्यापारिक रूपमा ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय 400 केभी डबल सर्किट प्रसारण लाइन मार्फत र अन्य स्थानबाट पावर एक्सचेन्ज अन्तर्गत भारतबाट बिजुली ल्याइरहेको छ। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत चालु आर्थिक वर्षमा भारतीय बजारमा बिक्री गरी रु 8 अर्ब 44 करोड आर्जन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। अदालतले पुटिनमाथि युक्रेनबाट बालबालिकालाई गैर कानुनी रूपमा रुसमा पुर्याइएको सहित युद्ध अपराधका लागि जिम्मेवार रहेको आरोप लगाएको छ। आईसीसीले यो अपराध युक्रेनमा सन् 2022 को 24 फेब्रुअरीदेखि भएको जनाएको छ। अघिल्लो वर्ष त्यसै बेला रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको थियो। रुसले आक्रमणका क्रममा युद्ध अपराधको आरोप अस्वीकार गरेको छ। रुसी विदेश मन्त्रालयका प्रवक्ताले पक्राउ पुर्जी अर्थहीन भएको बताउनु भएको छ। तर आईसीसीले पुटिनले प्रत्यक्ष रूपमा कार्य गरेको विश्वास गर्ने उचित आधार रहेको दावी गरेको छ। रुसकी बाल अधिकार आयुक्त मारिया लभोभा बेलोभालाई पनि आईसीसीले खोजी सूचीमा राखेको बीबीसीले जनाएको छ। रुस आईसीसी सम्बन्धी सम्झौताको हस्ताक्षरकर्ता नभएकोले पनि पक्राउ पुर्जी अर्थहीन रहेको रुसको प्रतिक्रिया छ। बुरुन्डीमा पोलियो संक्रमणको प्रकोप घोषणा भएको छ। विश्व स्वास्थ्य संगठन WHO ले 3 दशकभन्दा लामो समयपछि पहिलो पटक पोलियोको संक्रमण देखिएको जनाएको छ। संयुक्त राष्ट्र संघीय निकायले एक विज्ञप्ति निकालेर मध्य अफ्रिकी देशमा नमुना 2 पोलियो भाइरसका 8वटा घटना फेला परेको जनाएको छ। बुरुन्डीका स्वास्थ्य अधिकारीहरूले देशको पश्चिमी क्षेत्रमा खोप नलगाएका 4 वर्षीय बालक र उनको सम्पर्कमा आएका अन्य 2 बाल बालिकामा पनि संक्रमण देखिएको उल्लेख गरेका छन्। अन्य 5वटा नमुना 2 पोलियोको भाइरस फोहोर पानीमा फेला परेको WHO ले जनाएको छ। पोलियो एक संक्रामक रोग हो। यसले स्नायु प्रणालीलाई संक्रमित गर्छ र पक्षघात निम्त्याउन सक्छ। यसको रोकथाम खोपको प्रयोगबाट गर्न सकिन्छ। WHO को क्षेत्रीय अफ्रिका निर्देशक मातिशिडिसो मोएतीले पोलियो खोपलाई बढाउन सक्दो सहयोग गरिरहेको बताउनु भएको छ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन फुटबल लिगमा नेपाल पुलिस क्लबले पहिलो अङ्क जोडेको छ। लगातार 4 खेलमा पराजय भोगेको पुलिसले न्युरो टिम एनआरटी विरुद्ध पहिलो अङ्क हात पारेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा पुलिसले एनआरटीसँग 1-1 गोलको बराबरी खेल्यो। 63औं मिनेटमा सञ्जीव विष्टले गोल गर्दै एनआरटीलाई अग्रता दिलाए पनि प्रताप गुरुङले 75औं मिनेटमा पुलिसका लागि गोल फर्काए। पुलिसले यसअघिका 4वटै खेलमा पराजय भोगेको थियो। एनआरटीले भने 3 खेलमा पराजय भोग्दा एक खेलमा अङ्क बाँडेको थियो। च्यासल मैदानमा भने त्रिभुवन आर्मी फुटबल क्लबले फ्रेन्च क्लबलाई 2-1 ले पराजित गर्यो। आर्मीलाई जित दिलाउन जिलेस्पी जंग कार्की र दीपक गुरुङले 1-1 गोल गरे। फ्रेन्चलाई रफिक अमिनु 1 गोल फर्काए। रफिकले छैठौं मिनेटमा गोल गर्दै सुरुवाती अग्रता दिलाए। तर आर्मीका जिलेस्पी जंग कार्कीले 24औं मिनेटमा गोल गर्दै खेललाई 1-1 को बराबरीमा पुर्याए। दीपकले भने दोस्रो हाफको इन्जुरी समयमा गोल गर्दै आर्मीको जित सुनिश्चित गरे। 2 खेलमा बराबरी खेलेको तथा एक खेलमा पराजय भोगेको आर्मीको यो दोस्रो जित हो। एक खेलमा जित हात पारेको फ्रेन्चको यो तेस्रो पराजय हो। उसले एक खेलमा जित हात परेको छ। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।